आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। देशमा यति बेला नयाँ सरकार बन्ने चर्चा चलिरहेको छ र यस्तै चर्चा चलिरहेका बेलामा भर्खरै भारतीय विदेश मन्त्रीले नेपाल भ्रमण गरेर फर्किसक्नु भएको छ र नेपाल भारत सम्बन्धका विषयमा नेपालमा अनेक खालले चर्चा सुरु हुन्छ र भारतमा समेत पनि यसका विभिन्न कोणबाट बहसहरू हुँदै आएको छ। र यसो पनि भन्न सकिन्छ कि यो 60-70 वर्षको इतिहासमा नेपाल भारत सम्बन्ध आफ्नो ठाउँमा होला, तर राजनैतिक रूपमा भन्यो भने सधैँभर भारत र अमुक अमुक नेतासँगको सम्बन्ध वा भारत र अमुक अमुक पार्टीसँगको सम्बन्ध वा त्यो सम्बन्धमा आउने उतार चढावका कारणले देशले नै दुःख पाउनुपर्ने वा समस्यामा पर्नुपर्ने र देशको विकासमा एउटा प्रमुख बाधकका रूपमा रहने परिस्थिति हामी कहाँ दोहोरिँदै आएको छ। र यो गएको संसदीय र प्रदेशको निर्वाचनमा पनि कुनै न कुनै रूपमा राष्ट्रियताको विषय उठ्यो र भारत पनि एउटा व्यक्त वा अव्यक्त रूपमा फ्याक्टर बन्यो र त्यो फ्याक्टर बिकाउ पनि देखियो र वाम गठबन्धनले झन्डै 2/3 बहुमत प्राप्त गर्यो। तर स्वयं यति बेला वाम गठबन्धनको आकार के हुने भन्नेमा प्रश्नहरू खडा भएका छन् र सँगसँगै वाम गठबन्धनप्रति अरुचि राखेको भनिने भारत सबभन्दा बढ्ता इनिसिएटिभ लिएर त्यो गठबन्धनका प्रमुख नेतासँग सम्बन्ध बनाउँदैछ र भारतले आफ्ना कतिपय स्वाभाविक रूपमा कूटनैतिक रूपमा मानिने प्रोटोकलहरूलाई समेत पनि छाड दिएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले वाम गठबन्धनका र नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई वेटिङ इन प्राइम मिनिस्टरका रूपमा समेत पनि भारतमा भ्रमण गर्नका लागि आफू आतुर रहेको भन्ने ढङ्गको दुई दुई पटक टेलिफोन कल गरिसकेको र प्रधानमन्त्री मोदीले नै आफ्नो विदेश मन्त्रीलाई नेपालको भ्रमणका लागि पठाएको भन्ने जस्तो सुनिन थालेको छ। यस्तो परिवेशमा अब बन्ने सरकारको भविष्य र सँगसँगै नेपाल भारतको सम्बन्ध वा नेपालको बन्ने सरकार र भारतसँगको सम्बन्धमा कस्तो खालको असर पर्ला, हाम्रो भूराजनीतिक परिस्थितिमा नेपालका राजनीतिक शक्तिहरू र पार्टीहरूले कुन रूपमा अब अगाडि बढ्न उपयुक्त हुन सक्ला जस्तो विषयमा आज हामीले कुरा गर्नका लागि एकजना भारत मामिलाका जानकार डाक्टर अमरेश कुमार सिंहसँग कुरा गर्दैछौँ। उहाँ नेपाली काङ्ग्रेसको सांसद पनि हुनुहुन्छ। अमरेशजी, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
जुन अहिले एकदम चर्चा छ नि, सुषमाजी आएर भारतीय विदेश मन्त्रीको नेपाल भ्रमण भयो, उहाँ जानुभयो होइन, तर त्यसमा एउटा आधारभूत रूपमा अघि मैले भने जस्तै पनि सुषमा स्वराजलाई विदेश मन्त्रीलाई, भारतको विदेश मन्त्रीलाई नेपालको साइडबाट कसले निमन्त्रणा गर्यो र निमन्त्रणा गर्ने होस्ट को भयो र जसरी भ्रमण भयो र उहाँ फर्केर जानुभयो त्यो नै मिलेन भन्ने जस्तो खालले पनि चर्चा सुरु हुन थालेको छ नि, तपाईँले कसरी हेर्नु?
होइन, एउटा कुरा के भने अन्तर्राष्ट्रिय पोलिटिक्समा के हुन्छ भने nothing is right, nothing is wrong हुन्छ, नेसन इन्ट्रेस्ट is vital हुन्छ। त्यसमा कुन मर्यादा मिले कुन मिलेन त्यो एउटा तफसिलको विषय हो, त्यो खासै महत्त्व राख्दैन। पऱ्यो भने राष्ट्रपति नै आफै जान्छ, पऱ्यो भने विभिन्न च्यानल युज हुन्छ। यो जुन नेपालमा नयाँ सरकार बन्ने पूर्व सन्ध्या भनौँ यसलाई मा जुन भारतीय विदेश मन्त्रीको जुन भ्रमण हो, यो एउटा सोची सम्झे रणनीतिको तहत नै हो।
यो हाम्रो हो कि भारतको सोची सम्झी रणनीति हो?
किनकि होइन, यो हाम्रो पनि जुन तपाईँले भन्नुभयो प्राइम मिनिस्टर इन वेटिङ अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीको मोस्टली प्रधानमन्त्री बन्ने जुन वाम गठबन्धनको एलायन्सको कारणले सुनिश्चित नै देखिन्छ। त्यस्तो अवस्थामा उहाँको निमन्त्रणा, उहाँको आग्रहमा नै यो भ्रमण भएको हो। तथापि यसलाई सरकारी तवरबाट निमन्त्रण गएको होला अथवा सरकारी, किनकि एउटा सरकार अर्को सरकारसँग मिनिमम सम्बन्ध हुन्छ, त्यो सरकारको तर्फबाट पनि, तर सरकारको बिचको भ्रमण हो यो कतै पनि देखिएन पनि, या देखिए पनि त्यो एकदम जस्ट मिनिमम कर्टसी जुन हुन्छ, कर्टसीको लागि मात्र।
एउटा कर्टसीका लागि, कर्टसी कलका लागि हो
किनभने कि कहीँ पनि दुई देशको सम्बन्धमा खास गरी दुईटा हेड अफ the government या दुईटा कुनै पनि गभर्मेन्टका प्रतिनिधिको बिचमा डिनरको महत्त्व हुन्छ। त्यसलाई स्टेट ब्याङ्केट पनि तपाईँ दुईटा head of the state, head of the गभर्मेन्टको डिनरलाई state banquet पनि भनिन्छ।
भनेर भन्ने गरिन्छ
त्यो डिनर कोसँग भयो? नेकपा एमाले का अध्यक्ष केपी शर्मा ओलीजीसँग भयो।
र उहाँको इन्टायर टिमसँगै छ,
इन्टायर टिमसँग भयो। र त्यति नै टाइमको स्लट पनि हेर्नुहुन्छ भने अनि 3 घन्टा टाइमको स्लट केपी ओलीजीसँग थियो, 1 घन्टाको स्लट प्रचण्डजीसँग थियो।
झन्डै 3 घन्टाभन्दा बढी।
मलाई लाग्छ कुरा त 45 मिनट जति नै भयो होला। प्राइम मिनिस्टरसँग पनि 1 घन्टाको स्लट थियो। त्यो प्राइम मिनिस्टरभन्दा त बढी स्लट त त्यहाँ देखियो नि।
जबकि प्राइम मिनिस्टर र फरेन मिनिस्टर एउटै व्यक्ति हुन्, फरेन मिनिस्टर त अहिले होइन। त्यसै कारणले त्यो जुन र त्यो पनि जाने बेलामा हुन्छ नि एउटा कर्टसी कल जस्तै नि प्राइम मिनिस्टरसँग थियो, कुनै डिटेल पोलिटिकल डिस्कसन थियो मलाई लाग्दैन जान्नमा। यो भ्रमणबाट दुई तिनवटा कुरा निष्कर्ष निकाल्न सकिन्छ। एउटा के निष्कर्ष निकाल्न सकिन्छ कि आउने सरकारसँग भारत तदारुकताका साथ काम गर्न तत्पर छ।
अझ ठ्याक्कै म यसैमा आउँदैछु। तपाईँले जुन अगाडिबाट महत्त्वपूर्ण कुरा भन्नुभयो नि, जुन कहिलेकाहीँ देशलाई अथवा राज्यलाई सरकारलाई कुनै स्वार्थ, राजनीतिक स्वार्थ प्रमुख भयो भने त्यो तपसिलका विधि भन्ने कुरा कुनै ठुलो कुरा हुँदैन र आवश्यकता पऱ्यो भने जो जहाँ पनि जान सक्छ।
हुँदैन हुँदैन, जहाँ जान्छ।
भनेको आजको दिनमा आएर हेऱ्यो भने नेपालको जुन नयाँ सरकार नबनेको, पुरानो सरकार कति बेला जाने भन्ने केयर टेक गभर्मेन्ट चाहिँ काम चलाउ सरकार चाहिँ को सरकार रहेको र कि गठबन्धनकै बारे जुन नेपाल सरकारै कुन बन्छ भन्ने बारेमा नि अलिअलि शङ्का उत्पन्न हुन थालेको, कि एलायन्सकै पनि कङ्क्रिट ठोस रूप देखिएर कुनै एउटा डिक्लेयर नगरेको परिस्थिति। यस्तो बेलामा भारतले चाहिँ यो तहको कि विदेश मन्त्री भने त सबभन्दा सेकेन्ड मोस्ट प्रायोरिटीका हिसाबले सेकेन्ड टप मोस्ट मिनिस्टर हो होइन, त्यसलाई चाहिँ नेपालमा पठाउनु भनेको एउटा अर्को हिसाबले भन्यो भने भारतले चाहिँ जुन संविधान बनेदेखि यता यो चुनाव हुने बेलासम्मका जे उतार चढाव थिए नि त्यसमा चाहिँ कोर्स करेक्सन सुरु गर्यो,
हो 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 होइन, एउटा कुरा के भने पछिल्लो कोर्सबाट भारत र नेपालको सम्बन्धमा तनाव उत्पन्न भयो। न नेपाल पनि कहीँ सही ढङ्गले पुग्न सकेन, न भारतले पनि आफ्नो स्वार्थलाई दुवैको लागि लस भयो।
दुवैका लागि लस भयो।
र यो कुरा भारतको डोमेस्टिक पोलिटिक्समा पनि उठ्यो। पहिलोचोटि त्यत्रो नेपालमा र पार्लियामेन्टमा प्रश्न उठ्ने जुन
राज्यसभामा प्रश्न उठ्ने, पार्लियामेन्टमा प्रश्न उठ्ने र स्वयं सुषमा स्वराजले जवाफ दिनुपर्ने परिस्थिति
परिस्थिति सिर्जना भयो। त्यसै कारणले सबभन्दा फरेन अफेयर्स पार्लियामेन्ट्री कमिटीमा पनि उठेको थियो। र त्योभन्दा पनि के हो भने जुन कमिङ इयर्स 2019मा भारतको लोकसभाको चुनाव छ, त्यहाँको पार्लियामेन्टको चुनाव छ, त्यो पार्लियामेन्टको चुनावमा डोमेस्टिक पोलिटिक्समा यो नेपालको इस्यु नउठोस् कि अहिलेको सरकार या मोदीजीको सरकारले नेपाल पनि राम्रोसित ह्यान्डल गर्न सकेन, नेपालसँग सम्बन्ध राख्न सकेन, त्यो पनि हो।
बिगार्यो भन्ने
साथसाथै के हो भने नेपाल भारतको लागि महत्त्वपूर्ण हो, खुला सिमाना भएको कारणले, सुरक्षा कारण,
धेरै धेरै हिसाबले।
त्यो हिसाबले। र यहाँ बढ्दो अनि उत्तरी छिमेकीको प्रभाव अथवा अनि पश्चिमाको प्रभाव या क्रिस्चियनिटी कन्भर्सन तपाईँले सिधा रूपमा भन्दाखेरि हुन्छ, जुन धर्म रूप धर्मान्तरण त यहाँ धेरै भइरहेछ, अनि हिन्दूबाट क्रिस्चियनिटी कन्भर्सन या भनौँ ट्राइबल कम्युनिटीबाट क्रिस्चियनिटी कन्भर्सन भइरहेछ। यो समग्र इस्युमा यसको जुन इकोनोमिक इन्ट्रेस्ट अथवा भनौँ सिक्युरिटी इन्ट्रेस्ट या पोलिटिकल इन्ट्रेस्ट, तिनवटा इन्ट्रेस्ट पोलिटिक्समा माने राख्छ, तिनटै ह्याम्पर हुन्छ। र ओलीजी कहाँ एउटा सफल व्यक्तित्व हुनुहुन्छ कि म नै डेलिभर गर्छु र मैले नै भारतको सबभन्दा ट्रु फ्रेन्ड हो, त्यो उहाँले साबित गर्न खोज्नुहुन्छ। यहाँ दुर्भाग्यको कुरा के हो भने आज तपाईँको अगाडि भन्नै पर्ने आउँछ किनकि ताकि नेपाली जनतालाई आफ्टर गिरिजाप्रसाद कोइराला, गिरिजाप्रसाद कोइरालासम्म के थियो भने उहाँले जति गरे पनि कम्तीमा बन्द कमरामा अथवा जे कुरा भयो भने त्यसमा उहाँले सही तरिकाले पालन गर्नुहुन्थ्यो। उहाँ के कति पढ्नुभयो त्यसमा म जान चाहन्न, के कति फरेन मिनिस्टर बन्नुभयो त्यसमा जान चाहन्न, तर उहाँ एउटा राजनेताको जुन गुण हुन्छ कि जति भन्यो त्यति उहाँ गर्नुहुन्थ्यो, मिनिमम एथिकल हुन्छ। त्यो मिनिमम एथिकल अहिले
जुन वर्ड अफ म्यान भनिन्छ नि त्यो त्यहाँ थियो।
त्यो उहाँको थियो। गिरिजाबाबुले भनेको कुरामा विश्वास गर्न सकिन्छ, यो दिल्लीमा पनि थियो, किन म त्यो बेला दिल्लीमा पढिरहेको थिएँ, त्यसका मलाई एकदमै थाहा छ। तर यताको दिनमा आएर गिरिजाबाबु बितिसकेपछि कुनै पनि नेता, कुनै पनि पार्टीका नेतामाथि विश्वास गर्न सकेन, सबै एउटै हुन् भन्ने एउटा, गर्ने एउटा, त्यो दिल्लीको एस्टेब्लिसमेन्टमा आम बुझाइ हो। सबैको बारेमा म कसै एउटा व्यक्तिको नाउँमा लिन चाहन्न, तपाईँ आफै बुझ्नुहोस्। जतिसुकै प्रधानमन्त्री जोसुकै प्रधानमन्त्री भएन त्यसको कुनैको भएन। तर एमोङ सबैमा कम्तीमा केपीले के जे भन्छ त्यो अलिक गर्छ कि एकचोटि यसलाई मौका दिउँ कि त्यो पनि उसँग काम गर्ने वातावरण बनाऊँ कि, त्यो दिल्ली पुगेकै हो लाग्छ कि एकचोटि यदि केपी ओलीले पनि त्यो गरेन भने देखा जाएगा। जसै अरू प्रधानमन्त्री 6 महिना सालभरमा गयो, उहाँ पनि जानुहुन्छ सालभर या 2 साल बस्ला, 5 वर्ष पुरा टेन्युर आजसम्म नेपालको इतिहासमा कसैले खाएकै छैन। 5 वर्ष प्रधानमन्त्री यता खास गरी बहुदल आजदेखि पञ्चायतमा पनि खाएकै छैन, पञ्चायतमा पनि नखाएको, बहुदलमा पनि नखाएको,
न पञ्चायतमै पनि मरिच मान्छे पुग्न पुग 4 वर्ष बाहेक।
गणतन्त्रमा पनि कसैले खाएन। त्यस कारणले गणतन्त्रमा त झन् थोरै थोरै खाए।
त्यो त हरेक
त्यस कारणले यो जुन कुराले र ओलीजी विभिन्न च्यानलबाट आफ्नो विश्वास अनि दिलाउन सफल हुनुभयो आजको दिनसम्म।
ए ए
त्यस कारणले जुन उहाँको जुन मोदीजीसँग कम्युनिकेसन हुँदाखेरि उहाँले भन्नुभयो कि म विस्तृत कुरा गर्न चाहेको हो र त्यसमा के हुन्छ भने विस्तृत कुरा गर्नलाई कुनै राजनीतिक स्तरको व्यक्ति नै पठाउन छ। उहाँले यदि फरेन सेक्रेटरी पठाएको भए, एनएससी पठाएको त राजनीतिक व्यक्ति त होइन, राजनीतिक व्यक्ति भनेकै फरेन मिनिस्टर हो, या त प्रधानमन्त्री आफै आउनु पर्यो, त प्रधानमन्त्री आउने कुरै भएन।
त्यो कुन थिएन कर्मचारी, फरेन मिनिस्टर हो।
त्यस कारणले उहाँले पठाउनु भयो। र ओलीजीको डिप्लोमेसी कहाँ असफल भएछ भने सफल मैले के माने भने जस्तै उहाँले अरूलाई कुरा गर्दाखेरि ठिक छ तपाईँ आउनुहोस् अँ भन्छन्, त्यही मोदीजी प्रचण्डजीलाई पनि फोन गर्नुभयो कि ठिक छ तपाईँ भारत आउनुहोस् विशेष कुरा गर्नुहोस्, उहाँले ठिक छ भन्नु। तर ओलीजी के भने तुरन्त रिप्लाई पनि गर्नुभयो कि तपाईँ रेसिप्रोसिटी भन्छ इन्टरनेसनल पोलिटिक्समा, तुरन्त उहाँले के भन्नुभयो भने कि ठिक छ तपाईँ पनि आउनुहोस् गोसाईकुण्ड मुस्ताङ मुक्तिनाथ र जनकपुर भ्रमणको लागि।
मुक्तिनाथ र जनकपुर।
र मलाई यसमा कुनै आश्चर्य लाग्दैन कि ओलीजी प्रधानमन्त्री बनिसकेपछि ओलीजी इन्डिया जानुभन्दा पहिले मोदीजी नेपाल आउनु पनि सक्नुहुन्छ अरुण थ्रीको शिलान्यासको नाउँमा, कारण अरुण थ्रीको शिलान्यास बन्छ,
तर त्यो चाहिँ ओलीको इन्भाइटी
ओलीको इन्भाइटी पनि हुन्छ, त्यही क्रममा भने मुक्तिनाथ अथवा जनकपुर जाने कुरा बन्छ या लुम्बिनी जाने कुरा बन्छ।
जनकपुर जुन
त्यो जुन पहिलेदेखि मोदीजीको चाहना राखेको किन धार्मिक स्थलमा खास गरी मुक्तिनाथ र जनकपुर जाने उहाँको विशेष चाहना छ।
मोदीले चाहना राखेको इच्छा थियो,
पहिले थियो जुन पहिलाको सरकारले को असफलता भनौँ या अदूरदर्शिता भनौँ त्यसले भएन, त्यो कहीँ न कहीँ दुख्छ। कुनै देशको यदि हेड अफ the state यदि त्यो देशमा गेस्ट बनेर जान्छ भने
त्यो त त्यसकै वृद्धि प्रमोसन, त्योभन्दा बढी प्रमोसन त के हुन्छ
त्यहाँ जाँदाखेरि के हुन्थ्यो, तर यहाँ त हाम्रो एकदम मन्दिरमा पनि राष्ट्रपति जानकी मन्दिर देख्यो भने त्यहाँको यहाँको राष्ट्रियता खलबलिन्छ, मुक्तिनाथ गयो भने त्यो भयो भने पछिल्लो भिजिटमा मोदीजीको भिजिटमा जान सक्नु भएन। तर मलाई लाग्छ कि त्यो हुनसक्छ। त्यो भयो भने ओलीजीको उचाइ अझ बढ्छ र ओलीजी झन् बलियो हुन्छ। यो भ्रमणबाट यदि निष्कर्ष निकाल्यो भने
न त ठ्याक्कै यसै भन्यो भने यो भ्रमणमा नेपाल भारत सम्बन्ध छोडिदिउँ, नेपाल भारत सम्बन्धको विषयमा मेरो अर्को प्रश्न छ।
नेपाल भारतको सम्बन्धमा
जुन यो अहिले पछिल्लो जुन तपाईँले चाहिँ बताउँदै हुनुहुन्छ डेभलपमेन्टमा भन्यो भने यसपटकको भ्रमणमा मोदीले, भारत सरकार छोड्यो, मोदीले वा नेपालका प्लेयर भनौँ न, त्यसपछि मोदी पछि त नेपालका प्लेयर आइहाले, ओली, प्रचण्ड वा शेरबहादुर वा कसले जित्यो र कसले प्राप्त गेन, कसलाई सबभन्दा बढी बेनिफिट भयो,
होइन होइन यसमा सबभन्दा बढी गेन पोलिटिकल गेम र हाइट बढेको केपी ओलीजीको हो, सबभन्दा बढी लस भएको प्रचण्डजीको हो।
लस कसरी?
अनि के भयो भने जुन बाहिर यो वृत्तमा थियो कि इन्डियाले त ओलीजीलाई प्रधानमन्त्री बन्न दिँदैन, असहयोग गर्छ या अब्स्टेकल गर्छ, त्यो के देखियो भने इन्डिया उहाँकै साथमा छ या उहाँलाई प्रधानमन्त्री बनाउनमा सहयोग गर्न तयार छ, यहाँ छेकबार छैन।
कुनै छेकबार गर्ने वा रोकावट गर्ने पक्षमा भारत छैन,
दोस्रो के भने इन्डियापछि मधेसी दलप्रति क्वेसन मार्क थियो, त्यो पनि मधेसी दल ओलीजीको सरकारमा जान्छ, त्यो पनि क्लियर भयो।
जान्छन्।
मलाई त्यस्तो लाग्छ।
अहिले यसपटक चाहिँ सुषमासँगको सल्लाह पनि उनीहरूले त्यही पाए।
होइन, त्यही के भने मैले तपाईँलाई बताउँछु कि यो भ्रमणले मुद्दावाइज सबभन्दा घाटा मधेसीलाई भयो।
ए
खास गरी यो मधेसी राजनीतिक दल हुन्छमा मधेसको मुद्दा केही सेटल हुँदैन, सानोतिनो त्यो नियुक्ति सुक्ति यो त बेग्लै कुरा हो, तर जुन पोलिटिकल मुद्दा छ त्यो अब उठाउनु हुँदैन, त्यसको लागि फेरि नयाँ नेतृत्व नै चाहिन्छ। अहिलेको वर्तमान राजपाको नेतृत्व या सङ्घीय समाजवादी फोरमको नेतृत्वले मधेसको मुद्दा उठान गर्न सक्दैन, मैले बुझेको त्यो हो, किन म एउटा मधेसको जिम्मेवार व्यक्ति पनि हो, जनप्रतिनिधि पनि हो। दोस्रो कुरा, प्रचण्डजीको जुन बार्गेनिङ क्षमता थियो त्यो एकदम सिधै 100बाट 0मा झऱ्यो।
ए ए
जुन ओलीसँग कि अध्यक्ष पाऊँ, चाहे 2.5 वर्षको प्रधानमन्त्री, 2.5 वर्षको, त्यस कारणले ओली अब पछिल्लो आउँदो राजनीतिक घटनाक्रम, अब काँग्रेस त त्यतिकै अपोजिसन पार्टी हो, त्यतिकै अपोजिसन अनि जानको लागि मान्छे पुऱ्याएछ, त्यस कारण काँग्रेसलाई न लस भयो न प्रफिट भयो,
उसलाई अहिले खास केही भएन, जिरो छ, जिरोसम्म बराबर।
खासै भएन, जिरोसम्म, किनकि वो अपोजिसनमा जाने, अपोजिसनको त केही होइन
अहिले तत्काल सरकारको नेतृत्व गर्नेवाला पनि थिएन, पार्टीभित्रको डाइमेन्सनमा पनि केही फरक पर्नेवाला थिएन।
पनि छैन, त्यतिको छैन। त्यसै कारणले र त्यसमा माने इन्डियाले कुनै चासो पनि राखेन, त्यस कारणले काँग्रेसलाई न लाभ न हानि, लाभ पनि भएन, गभर्मेन्टलाई अलिकति ह्युमिलेसन त भयो, गभर्मेन्टलाई, पार्टीलाई होइन, गभर्मेन्टलाई, पार्टी र गभर्मेन्ट फरक फरक भन्छ, तर काँग्रेस एज ए पार्टी न लाभ भयो न फाइदा भयो अनि घाटा भयो।
गभर्मेन्टलाई ह्युमिलेसन फरक कुरा छ। घाटा भयो।
तर नेकपा माओवादीलाई घाटा भयो, मधेसी दललाई घाटा भयो।
तर उनीहरू त ओलीजीकै सरकारमा जान्छन्, जाने रेडी नै थिए, माओवादी र एमाले मिल्ने भनेकै थिए।
होइन, रेडी थियो, होइन माओवादी र एमाले मिल्ने थियो, तर त्यसमा बार्गेनिङ मिलेको थिएन। जस्तै तपाईँलाई बताउनु, यहीँ तपाईँ हेर्नुहोस्, चुनावभन्दा पहिला बार्गेनिङ थियो माओवादीको 60-40 थियो, त्यो चुनाव परिणामपछि 70-30 आएछ है
राष्ट्रिय सभामा आयो, राष्ट्रिय सभामा आउँदा 70-30 मा आयो।
आयो। र म तपाईँलाई बताउँछु, सरकारमा हुँदाखेरि यसलाई पनि आश्चर्य नमान्नु, 80-20 झर्छ। र जुन बाहिर हल्ला थियो कि नेकपा वाम गठबन्धन भइसकेपछि पार्टी मर्ज भएपछि अध्यक्ष प्रचण्डजी हुनुहुन्छ होला, मलाई लाग्दैन कि केपी ओलीजी त्यति सहज तरिकाले अध्यक्ष दिनुहुन्छ, दिन उपयुक्त पनि देख्दैन।
प्रचण्डजी हुनुहुनेछ।
किनकि आजको दिनमा नेपालको राजनीतिको यथार्थ के भने केपी ओलीजी फर टाइमिङ सही त्यो त आउँदै दिनमा तय हुन्छ, एउटा बलियो नेतृत्वको रूपमा देखा पर्नु भएको छ, जसमा इन्टरनेसनल कम्युनिटी पनि विश्वास गर्न सकोस्, देशको विभिन्न नाममा कि जनतालाई पनि एकचोटि आश पनि गरेको छ कि यसले विकास गर्छ कि, किन उहाँले जुन भन्नुभएको छ कि बिजुली बाल्छु अनि मोनोरोल चलाउँछु अनि रेलवे अनि अनेक कुराहरू बोल्नुभएको छ, अनि ग्यास सिलिन्डरको अन्त गर्छु, तिनको अन्त गर्छु, यता तमाम कुराहरू गर्नुभएको छ, मान्छे पत्याएका छन्।
विकासका अनेक अनेक कुरा छन्, त्यो मान्छेले पताएका पनि छन्, भोट पनि दिए।
त्यस कारणले त्यो जति उहाँहरू गर्नु भएन भने त्यो गर्नलाई पनि उहाँले मिनिमम दुईटै छिमेकीसँग राम्रो सम्बन्ध चाहियो, न सहयोग गरेर कम्तीमा अवरोध नगरोस्, त्यो वातावरण हुनु पर्यो। यदि ओलीजी दुईटै छिमेकीको विश्वास जित्न सफल हुनुभयो भने नेपालमा लगानी आउँछ। किनभने तपाईँलाई बताउँछु मैले किन यसलाई जोडेँ भने मान्छेले राजनीति सिधै गर्छ, भोट माग्छ, सांसद माग्छ, तर बेसिक कुरा बुझ्नु। 48 सालदेखि 51 सालमा मात्र गिरिजाप्रसाद कोइरालाको गभर्मेन्टमा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्छ, एफडिआई भन्छ, अथवा इन्डियन जोइन्ट भेन्चर आयो। त्यो चाहे डाबर नेपाल आएको, चाहे सूर्य नेपाल आएको, चाहे एसबिआई ब्याङ्क आएको, चाहे युनिलिभर आएको, चाहे एसियन पेन्ट आएको होस्, अनि there are so many तपाईँ देख्नुहुन्छ। तर त्यो 62-63 पछि 1 रुपियाँको पनि इन्भेस्टमेन्ट आएन, कुनै पनि जोइन्ट भेन्चर आएन नि। र जबसम्म यहाँको नेपालको इकोनोमीमा इन्डियन इन्भेस्टमेन्ट आउँदैन, चाइनिज इन्भेस्टमेन्ट आउँदैन, रेस्ट अफ the world आउँदै आउँदैन। चाइनिजभन्दा पनि पहिला इन्डियन आउनुपर्छ, किन मार्केट ओपन इन्डियामा छ। र इन्डियन इन्भेस्टमेन्ट आएपछि अरू इन्भेस्टरलाई कन्फिडेन्स डेभलप हुन्छ। त्यो जुन कन्फिडेन्स यहाँको पोलिटिकल नेतृत्वले दिलाउनै सकेन, यहाँको ब्युरोक्रेसीले दिलाउन सकेन, किनकि पोलिटिकल नेतृत्व डिफङ्क्ट भयो, अदूरदर्शी भयो, र ब्युरोक्रेसी यहाँको सबभन्दा अब्स्टेकल भयो, मात्र लुटेर खाने भयो। किनकि एउटा कुनै पनि कम्पनी दर्ता गर्नलाई कम्पनी रजिस्ट्रार र उद्योग विभागको वास्तवमा यदि साँच्चै भन्यो भने
यति ठुलो ह्यासल र चाहिँ लेन्दी छ।
र त्यहाँ छ कि एक अर्कोलाई जालझेल पार्ने, एक अर्कोलाई दुःख दिने भने कम्पनी र वास्तवमा भने नयाँ गभर्मेन्टले त चाह्यो भने प्रधानमन्त्री अफिसमा जसरी सुरुमा इन्डियामा पनि गरेको थिएँ अथवा गुजरातमा गरेको थिएँ, एउटै त्यहाँ सेल राख्ने कि कुनै पनि इन्भेस्टरलाई गाह्रो नहोस्, त्यहीँबाट कम्पनी रजिस्ट्रारले दर्ता गर्छ, सबै प्रधानमन्त्रीको अफिसमा दर्ता भए सबै ठाउँमा अटो सिस्टम गर्नु पऱ्यो। न त के भने यहाँको कम्पनी रजिस्ट्रार कार्यालयले नेपाललाई कहिले पनि इन्भेस्टमेन्ट फ्रेन्डली हुने दिएन, यहाँको भने उद्योग विभागले कहिले पनि कुनै पनि इन्डस्ट्रीलाई इन्डस्ट्री फ्रेन्डली हुने दिएन, र यहाँको जो विभिन्न कुराले अब्स्टेकल काम गर्छ।
जे संयन्त्र छ त्यो चाहिँ यति धेरै
र यहाँ धेरै मेनिपुलेसन हुन्छ। र यहाँ जुन के भयो भने र 62-63 पछि के भयो भने राजनीतिमा एउटा टर्म भन्छ व्यापारीकरण, राजनीतिको व्यापारीकरण भयो। त्यो व्यापारीकरण गर्ने काम पनि प्रचण्डजीले गरिदिनु।
कसरी भयो व्यापारीकरण?
जस्तै तपाईँलाई बताउँछु कि आजको दिनमा तपाईँलाई बताउँछु, दुई तिनवटा कुरा तपाईँलाई बताउँछु। व्यापारीकरण के भयो भने राजनीति एउटा सिद्धान्त, एउटा निष्ठा, एउटा एजेन्डा हुन्छ।
आदर्श उद्देश्य
राजनीतिमा नथिङ is राइट, नथिङ, त्यो आफ्नो फिलोसफी हो, कुनै जरुरी छैन कि अरूको फिलोसफी मान्नुपर्छ, तर आफ्नो प्रतिबद्धता, आफ्नो रोडम्याप, आफ्नो देशलाई लग्ने, देश र जनतालाई सेन्टरमा राखेर आफ्नो सिद्धान्त बनाइन्छ। त्यो सिद्धान्तमा एचिभ गरे पनि नगरे पनि त्यसबाट यता असमस हुँदैन, त्यो राजनीतिको सिद्धान्त, त्यही सिद्धान्त प्रतिपादन हुन्छ। तर उहाँले के गर्नु भने त्यो सिद्धान्तलाई त कहाँ धोती लगाउनु भयो थाहा भएन। उहाँ जन्मदेखि आएपछि 12 बुँदेपछि उहाँले जहिले पनि स्विङ गर्नुभयो। नेपालको राजनीतिको एउटा स्विङ फोर्सको रूपमा दुईवटा फोर्स देखियो, एउटा नेकपा माओवादी, अर्को मधेसी।
जो आफूलाई रेभोल्युसनरी शक्ति भन्थे,
रेभोल्युसन शक्ति भयो, तर हरेकमा उनीहरू कम्प्रोमाइज गर्यो, कन्ट्राडिक्ट गर्यो, आफूले बोलेको कुरा आफै काटिन्छ। यदि 6 महिनाको या 1 सालको यदि कुनै स्टेटमेन्टै लिनुहुन्छ भने या जुन उहाँको जुन स्टेप्सहरू छन् अथवा जुन डिसिजनहरू छन्, डिसिजनहरू चाहिँ एकअर्काको कन्ट्राडिक्ट छन्। संहिताको आधारमा पहिला उहाँले जन्म हुँदाखेरि जाति आधारमा संहिता बनाउनु भएको छ, लिम्बुवान मोर्चा, खुम्बुवान मोर्चा, मधेस मगरात, तर त्यो अनुसार त बनेन, उहाँ कम्प्रोमाइज गर्नुभयो।
अनेक अनेक
म एउटा इक्जाम्पल दिन खोजेको, समावेशीको नि उहाँ कम्प्रोमाइज गर्नुभयो। त्यति होइन, उहाँले भन्नुभयो कि पार्टीले मेरो धेरै कार्यकर्ता शहीद भएछ, तर हुँदाखेरि त्यो के भने कहाँको व्यापारी, कहाँको कुन पैसावाला, जो एक दिन पनि माओवादीमा गएको पनि छैन, लगानी पनि, त्यसलाई सांसद बनाउनु भयो। मानौँ न, एउटा व्यक्ति तीन पार्टीमा तुरन्त सिफ्ट गर्छ, तिनटै पार्टीको सांसद बन्छ। त्यो प्रवृत्ति होइन।
को बन्यो?
नाउँ त तपाईँले नि आजै बताउनुहोस् कि भोलिको दिनमा प्रेमबहादुर सिंह बन्नुहुन्छ, उहाँ कुन पार्टीमा, जनहितमा उहाँको के के कन्ट्रिब्युसन हो, लार्के लामा बन्यो के के कन्ट्रिब्युसन हो। त्यस कारणले उहाँले के भने फाइदा, फेरि के भने देशको जम्मै व्यापारीसँग उहाँको उठबस हुन थाल्यो। व्यापारीले सहयोग गर्ने, तर जब व्यापारीले राजनीतिक आफ्नो हातमा लिन्छ भने त्यो देशको राजनीति समाप्त हुन्छ।
तर त्यो त उहाँले त गिरिजाप्रसाद र अरू नेताहरूबाट सिक्नु हो नि त।
होइन, गिरिजाप्रसाद कोइराला के भन्छ, राजनीतिबाट सहयोग, व्यापारीबाट सहयोग गर्नु, तर व्यापारीलाई राजनीतिमा लाउनु भएन, कुनै व्यापारीलाई सांसद बनाउनु भएन, मन्त्री बनाउनु भएन।
तर
सेन्ट्रल होइन, म त मेरो कुरा बुझ्नुहुन्छ, उहाँले गोल्छासँग या दुगरसँग या विभिन्न घरानासँग सहयोग लिनुभयो, तर कहिले पनि गिजाउको पालामा सुन्नुभयो कि अनि गोल्छालाई पार्टीको सेन्ट्रल कमिटी बनाइयो, दुगरलाई बनाइयो या अरे कसैलाई,
चौधरीलाई वा कसैलाई? तर आज
त्यो भन्नु। तर आजको दिनमा के भने हरेक पार्टीमा त्यस्ता
अस्ति विनोद चौधरी सांसद, अहिले विनोद चौधरी तपाईँको सांसद,
होइन, यहाँ के हुन्छ भने
मोती दुगड अस्ति एउटा पार्टीको, अहिले अब एमालेको सांसद,
होइन, त्यही मैले भने नि कि तपाईँले त्यस्ता कति प्रवृत्ति देख्नुहुन्छ।
शेखर गोल्छाको चाहिँ माता अस्ति एउटा, आज अर्को सांसद।
मैले तपाईँलाई बताउँछु कि त्यस्ता कति छन् कति छन्। र यो जुन व्यापारीकरण भयो, राजनीतिक व्यापारीकरण, अहिले तपाईँलाई बताउनु छ, पछिल्लो संविधान सभामा 39 जना निर्माण व्यवसाय नै सांसद थिए।
ठेकदारहरू नै
ठेकदार कसरी सांसद हुन्छ?
आफ्नो ठेक्कापट्टा काम गर्ने कि ठेक्कापट्टा पटाउनका लागि सांसद बन्ने,
ठेक्का, उसको ठेक्का पट्टा। र त्यसपछि के भने 95 जना स्कुलको प्राइभेट स्कुलको बोर्डिङ स्कुलदेखि कलेजदेखि प्राइभेट कलेजदेखि प्रमोटर थियो, कसैको 10% त कसैको 100%, कोही चेयरम्यान, कोही बोर्ड मेम्बर, कोही जस्ट इन्भेस्टर नै 95 जना थियो।
बोर्डिङ स्कुललाई कोही प्रिन्सिपल कोही के हो, इन्क्लुडिङ उमेश श्रेष्ठ सहित
अब नाउँ तपाईँले होइन, त्यहाँ बाबुराम पोखरेल पनि थियो, गीता राणा पनि थियो, अनि धेरै छन्।
तपाईँको सांसद नि, त्यस कारणले भने गीता राणा पनि थियो।
यो जुन छ भने त्यसले त कहिले पनि पब्लिक स्कुलको एजुकेसनलाई राम्रो हुन दिँदैन। निर्माण व्यवसाय भयो भने कहिले पनि कन्ट्र्याक्टको रुल राम्रो हुन दिँदैन या क्वालिटीको वर्क हुन दिँदैन, जहिले पनि म्याद थपेको थपे हुन्छ।
कन्ट्र्याक्ट चाहिँ राम्रो
त्यस कारणले यो के भयो भने अहिले के भने यो राजनीतिक विकृति लाउने अहिलेको लिडरसिप हो, अहिलेको जुनसुकै पार्टीको लिडरसिप। अब यहाँ के भने जो हामी रात दिन निष्ठाले एउटा राजनीति गर्छौँ, जनतामा जान्छौँ, कुनै हाम्रो राजनीति बाहेक कुनै पेसा पनि छैन, केही छैन, हाम्रो सोच पनि छैन। राजनीति व्यापार होइन, व्यापार र राजनीति मिसिन्छ, त्यो देशको राजनीति समाप्त हुन्छ र नेतृत्व समाप्त हुन्छ। अहिले राजनीति यहाँ समाप्त भयो, 10 वर्षमा यहाँ राजनीति समाप्त भयो र अब नेतृत्व समाप्त हुने बेला छ। त्यसै कारणले हरेक पार्टीको नेतृत्व अब समाप्त हुन्छ। यो म तपाईँलाई बडा एउटा एलार्मिङ कुरा भन्दैछु, किनकि म एउटा विद्यार्थी भएको नाताले पनि म त्यसको रिपर्कसन कहाँ हुन्छ भने यो जुन व्यापारीकरणबाट न शेरबहादुरजी अछुतो भयो न हाम्रो अनि प्रचण्डजी अछुतो भयो, उहाँ दुईजनाले। र उहाँले के भने राजनीतिमा पैसा चाहिन्छ, तर पैसावाला नै राजनीति, जस्तै इन्डियामा त म त्यत्रो पैसावाला रिलायन्सको अम्बानी छ, टाटा छ, अनि तिनीहरू डाइरेक्ट राजनीति, उनीहरूले राजनीतिलाई सघाउँछ, राजनीतिलाई प्रभावित गर्छ, राजनीति गर्दैन।
मानिन्छ ए रामदेव वा अनेक अनेक
यहाँ के भइदियो भने सिधै राजनीतिमा त्यसैलाई समानुपातिक दिने, त्यसैलाई प्रत्यक्ष टिकट दिने, त्यसैलाई अनि पार्टीको सेन्ट्रल कमिटी दिने, त्यसैलाई मन्त्री बनाउने।
सिधै राजनीतिक मञ्चमा
बताउनुहोस् कि एउटा ठेकदारले किन माने कन्ट्र्याक्टरले किन मन्त्री बन्न खोज्छ, किन भोलिको ठेक्कापट्टामा कुनै डिभिजन इन्जिनियरले त्यसलाई मन्त्रीजी भनेर गरोस्, त्यसलाई प्रेसर नदियोस् कि टाइममा पेमेन्ट रोकोस्, काम होस् नहोस् या म्याद जति बेला पनि थपिदियोस्।
वा त टाइममा काम सक वा के गर,
हरेक कन्ट्र्याक्टको 3 महिना, 3 वर्ष, 2 वर्ष म्याद हुन्छ, तर आजसम्म नेपालको कुनै पनि ठेक्का टाइममा पुरा भएको छैन।
त्यो टाइम पुरा भएको छैन।
त्यसको कारण के भने राजनीतिको व्यापारीकरण भएर हो। गर्ने खोजे तुरन्त एउटा नेताको फोन जान्छ, ऊ आफै नेता हुन्छ, कर्मचारी के गर्ने। त्यस कारणले उहाँले नै यो श्रेय नेकपा माओवादीलाई नै जान्छ, माओवादीका अध्यक्षलाई नै जान्छ, नेपालको राजनीतिक व्यापारीकरण गर्नुभयो।
अन्त अहिले अमरेशजी तपाईँ अलि अलि बढी चाहिँ प्रचण्डसँग इरिटेड हुनुहुन्छ
र त्यसपछि तपाईँलाई बताउनु होइन, इरिटेट होइन, मैले भने कि यसको फल आउट आजको दिनमा जुन तपाईँले भन्नु प्रचण्डजीलाई घाटा हुन्छ भने, किनकि प्रचण्डजी त रिभोल्युसनबाट आएको नि, रिभोल्युसन र व्यापार एक ठाउँमा जाँदैन। मैले त्यो सेन्समा मैले प्रचण्डजीप्रति आस्था राखेर कुरा भन्दैछु कि प्रचण्डजीको जुन मैले मेरै आँखाको अगाडि पिस प्रोसेस टुट्न देखिरहेको छु।
कसरी?
नेकपा माओवादी अनि समाप्त एउटा फोर्स जुन थियो, एउटा रिभोल्युसनरी एउटा चेन्जिङ फोर्स थियो, अनि त्यो समाप्त हुन देखिरहेको छु या कमजोर हुन देखिरहेको छु। एउटा कुरा के भने यस्तै रह्यो भने 2-3 वर्षमा नेकपा माओवादीको कुनै अस्तित्व हुँदैन, या त केही बाध्य भएर एमालेमै जान्छ, आफै अटोमेटिक जान्छ, नमर्ज भए पनि त्यहाँको कार्यकर्ताले रोक्न सकिन्न।
त्यो त मर्ज नै होला दुईवटा पार्टी।
जस्तै केही दिनको लागि एमाले फुटेर माले बनाएको थियो, माले नथाम्न सकेर पहिले कार्यकर्ता गयो, त्यसपछि बाध्य भएर नेता पनि मर्ज भयो।
बान्धोजीहरू
वामदेवजीहरू त्यही गर्नुभयो नि, सर्भाइभ गर्न सक्नु भएन नि, किनकि त्यहाँ क्लियर भिजन थिएन नि,
कहाँ पुग्ने के गर्ने वा आफ्नै अस्तित्वको कुरा पनि सङ्कट थियो।
सिद्धान्त थिएन। के हुन्छ भने सिद्धान्त भए पनि दुईटै सिट भए पनि सर्भाइभ गर्छ पार्टी। जस्तै म बताउँछु, इन्डियामा बीजेपी
1984मा दुईजना मान्छे थियो, अटल बिहारी वाजपेयी र लालकृष्ण आडवाणी।
जम्मा दुईजना थियो, दुईजना भयो, त्यो दुईबाट फेरि नेक्स्ट इलेक्सनमा 100 सिट आयो, 100 सिट आयो, 98 सिट वृद्धि भयो, टाइम्सको हिसाबले भने 50 टाइम्स बढी भयो।
50 टाइम्स बढी भयो।
त्यसले राजनीति समाप्त गर्छ। मैले भन्न खोजेको त्यो, मलाई प्रचण्डजीसँग कुनै आग्रह पूर्वाग्रह छैन। किनकि प्रचण्डजीको किन भन्यो भने कि उहाँसँग मेरो यस्तो दोस्ती यत्रो इन्टरेक्सन भएको कारणले म के देख्छु त्यस्तो पोटेन्सियल लिडर आफैमा स्खलित भन्छ अनि बिस्तारै समाप्त भइरह्यो। अहिले मलाई बताउनुहोस्, आज 4 दिन पहिलाको प्रचण्डजी र 4 दिन पछिको प्रचण्डजीमा तपाईँ आफै फरक पार्नुहोस्। 4 दिन पहिला जुन बार्गेनिङ क्षमता माओवादीको जुन थियो त्यो घट्यो कि घटेन एमालेसँग एकीकरणमा पनि? दोस्रो कुरा के भने अब ओलीजीको टर्म्स एन्ड कन्डिसनमा एकीकरण हुन्छ, ओलीजीको टर्म्स एन्ड कन्डिसनमा सरकारमा सहभागिता हुन्छ, ओलीजीको टर्म्स, किनकि आजको दिनमा डिसिजन गर्ने ओलीजीको हातमा छ र उहाँले के हुन्छ भने प्रचण्डजीले त्यहाँ जुन आफै पीडित छन् त्यसको सहारा लिएर उहाँले त्यहाँ उभिन खोज्नुहुन्छ, चाहे माधव नेपालजी हो चाहे वामदेव गौतम हो, उहाँ त आफै त्यो पार्टीमा ओली पीडित हो नि। जो 15 वर्ष महासचिव भएको त उहाँको त आफ्नो केही छैन भने अहिले
तपाईँहरूले यस्तो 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 कुरा गरेर पम्पिङ गरिराख्नु भएको छ, प्रचण्डजीलाई डिस्करेज गरिराख्नु भएको छ, टाढा पुर्याउनु।
होइन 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 मैले होइन होइन यथार्थ कुरा भन्दैछु। आजको दिनमा पनि नेकपा माओवादीको केन्द्रका 15 जनाभन्दा बढी यस्तो सांसद छ कि जति बेला पनि एमालेसँग जान तयार, प्रचण्डजी रोक्न सक्नुहुन्न, कानुनी बाध्यताले रोकिन्छ, तर त नेता भए पनि मन उतै छन्।
त्यो त्यो त्यसमा नि काम गर्नुभएको छ कि
होइन, हामी के भने अब राजनीति गर्नलाई जस्तै तपाईँ सञ्चारकर्मी हो त तपाईँ त यहाँको देशको गतिविधि त बुझिराख्नु भएको छ नि, त्यस्तै म राजनीतिक कर्मी भनेर म आफ्नो पार्टीको र अरू पार्टीको पनि यदि गतिविधि हो त मेरो राजनीति गर्न त केही कामै लागेन नि।
गहिरो छुटेको। र ठ्याक्कै ठ्याक्कै यसैमा भन्यो भने अमरेशजी, जुन तपाईँले विश्लेषण गरेका आधारमा सूचना पनि छ तपाईँसँग, सबैसँग कुरा पनि गरिराख्नु, त्यसमा भन्यो भने अबको गभर्मेन्ट चाहिँ ओलीको नेतृत्वमा बन्छ त क्लियर नै भइहाल्यो होइन।
मैले त्यसमा त मलाई शङ्का लाग्दैन।
भारतले यति ठुलो इनिसिएटिभ लिएको, जनमत पनि त्यसको पक्षमा गएको र काङ्ग्रेसले अर्को खालको गठबन्धन बनाउँछु भन्नका लागि त्यति ठुलो कुरा केही नगरेको
हो, होइन, ओलीजीको सरकार बन्न दिनु पनि पर्छ, किन बनेन भने जनतामा पनि एक फ्रस्ट्रेसन हुन्छ।
र अब त ओलीजीको सरकारमा ओली नेकपा एमालेको सरकार एक्लै बन्न 15 सिट पुग्दैन होइन, 15-16 सिट पुग्दैन। त्यो 15-16 सिटका लागि उपेन्द्र यादवको बारेमा जुन चर्चा चल्छ नि, यदि माओवादीमा ओर्सभन्दा ओर्समा माओवादी र एमालेका बिचमा एलायन्स भएन वा चाहिँ पार्टी एकता भएन, एलायन्समा कुरा मिलेन भन्ने त्यस्तो भन्ने जस्तो यो जुन चर्चा थियो नि, भन्दा अब यो भारतीय विदेश मन्त्रीको भ्रमणको म्यासेजले ओलीको सरकार बन्छ भन्ने कुरा आम रूपमा क्लियर भयो, कुनै दुर्घटना भएन भने होइन, दुर्घटना भएन भने, किन नत्र भारत त्यति सामान्य, त्यति कमजोर वा जे पायो त्यही गर्ने देश हो भनेर भन्न सकिँदैन।
हो, भएन, सही भयो, हो हो, सही कुरा,
हाम्रा आफ्ना आग्रह होलान् तर ऊ हिसाबमै होला, किन विश्वका केही टप 5 देशहरूमध्ये भन्यो भने एउटा देश हो एसियामा, हाम्रो छिमेको यति ठुलो देश होइन, अनि 2/3 झन्डै 2/3 मेजोरिटी गभर्न गरेको गभर्मेन्ट बनाएको सरकार भारतमा मोदीले आफै इनिसिएटिभ लिनु र विदेश मन्त्रीलाई पठाउनु हुँदाखेरि ओलीको सरकार बन्छ।
सही कुरा।
तर त्यो सरकारको चाहिँ एलायन्स सङ्घीय समाजवादी फोरम र राजपा मात्र हुन्छन् वा माओवादी सहित सङ्घीय समाजवादी फोरम र राजपा हुन्छन्, ल बताउनुहोस्।
होइन, यो कुरा डिपेन्ड, एउटा कुरा के भने मधेसी दल सरकारमा जान्छ मलाई त्यो लाग्छ, किन कुराकानी चलिराखेका छन् अनि कतिपय फाइनल भएको छैन, तर मैले अहिलेको जुन घटनाक्रमले देखिन्छ कि मधेसी दल दुइटै राजपा र फोरम दुइटै जान्छन्, उनीहरूलाई फेस सेभिङ एउटा डकुमेन्ट चाहिन्छ, ओलीजी त्यो फेस सेभिङ एउटा डकुमेन्ट दिन्छ। हिजोको दिनमा पनि कुनै संविधान संशोधन या कुनै मेजर एजेन्डा एड्रेस भएर भोटिङ गरेको होइन, चाहे सुशील कोइरालाजीको भोटिङ होस्, चाहे शेरबहादुरजीको भोटिङ होस्, चाहे प्रचण्डको भोटिङ होस्, उनीहरूलाई एउटा जनतालाई देखाउने या मेडिया सञ्चारकर्मीलाई देखाउने एउटा कागज चाहिन्छ।
कुरा चाहे प्रचण्डजीको बजेट
त्यो कागज ओलीजी पनि गरिदिनुहुन्छ, त्यसमा कुनै खासै फरक पर्दैन। भेग वर्डमा लेखेको कागजको त कुनै त्यस्ता नेपालको राजनीतिमा कति एक कति छ, कति कति एक भने कति भयो, त्यो हिसाब गऱ्यो भने एउटा पिएचडी पनि भएर पनि गरे हुन्छ।
कति कागज भए कसैले हिसाबै बिर्सिने बेला भयो, त्यसैमा गरे हुन्छ।
तर बाँकी रह्यो नेकपा माओवादीको। अब नेकपा माओवादीको अध्यक्षको सूचीमा छ कि पार्टी एकीकरण हुन्छ कि एलायन्स हुन्छ, त्यो अब उहाँले जान्ने कुरा हो। तर जुन एलायन्स बन्दाको परिस्थिति होस् चाहे सरकारमा जाँदाको, दुइटै परिस्थितिमा जुन एउटा बार्गेनिङ भन्छ, त्यो बार्गेनिङ पावर माओवादीको घटेकै हो।
ठ्याक्कै यसैमा अमरेशजी, यसैमा भन्यो
र यसमा के हुन्छ भने अब ओलीजी स्वाभाविक रूपले चाहनुहुन्छ कि बलियो सरकार बनाउनु, हरेक प्रधानमन्त्रीको इच्छा हुन्छ कि म्याक्सिमम मेजोरिटी
कि मेरो सरकार प्राप्त सरकार बनोस्,
होस्, म्याक्सिमम नम्बर होस्, हामीसँग सकेसम्म 2/3 नै होस् कि पऱ्यो भने संविधान संशोधन नै गरौँ।
सरकार होस्।
मलाई लाग्छ कि मधेसी दल र माओवादी र एमाले भन्यो भने दुई तिहाई हुन्छ र त्यस कारणले कम्फर्टेबल हुन्छ।
एमाले भन्दा 2/3 मेजोरिटी त भयो।
त्यो ओलीजीको लागि सबभन्दा बेस्ट पोजिसन हुन्छ। अब त्यो कुरालाई ओलीजीले के हुनुहुन्छ त्यसमा आउँदो दिनमा ओलीजीको स्टेप्स, ओलीजीको निर्णय र प्रचण्डजीको निर्णयले तय गर्छ कि माओवादी केन्द्र कुन रूपमा नेकपा माओवादी एलायन्सको रूपमा जान्छ कि मर्जर भएर जान्छ या विपक्षमा बस्छ। तर मलाई लाग्छ कि एमाले माओवादी सरकारमा जान्छ, किनकि निर्वाचनको ताका पनि उहाँहरू हामी मिलेर सरकार बनाउँछु भनेको हुन्छ।
घोषणापत्रै साझा, त्यो घोषणापत्र चेतेर कसले कता लाने फेरि दुईतिर हुँदा
घोषणापत्र साझा छ। दोस्रो कुरा के भने अहिले पनि निर्वाचनको परिणामपछि पनि उहाँहरूले सरकारमा हामी सँगै रहन्छौँ, त्यो हर प्रदेश सरकारमा पनि बन्यो र हरेक ठाउँमा त्यो भएछ।
त्यो एलायन्स पनि बनिराखेको छ, तल प्रदेश सरकार बन्ने
ठिक छ, त्यो बार्गेनिङ घट्यो, 60-40बाट 70-30 भयो। अहिले नै मान्नु न कि 25मा झर्ला, 25 र 75 होला या 70-30 होला।
अब 25मा झर्ला
70-30भन्दा बढी त भन्नु त्यो त हुनेवाला छैन, त्यो त एकदम क्लियर छ।
हुनेवाला छैन।
त्योभन्दा तल या त्यो सर त्यही रहन्छन्। त्यस कारणले मलाई लाग्छ कि अहिलेको तत्काल सरकारमा जुन पहिला जुन के थियो भने दुईवटा पार्टीको मात्र सरकार बनाउँदाखेरि जहिले पनि ओलीजीलाई स्ट्रेसमा राख्ने, प्रेसरमा राख्ने, जति बेला म छोड्न सक्छु तपाईँको सरकार गिर्न सक्छ, त्यो अवस्था ओली राख्दैन। ओलीजीमा भर पर्छ कि उहाँले देशको सञ्चालन कसरी गर्नुहुन्छ, देशभित्रको राजनीतिक कुरालाई हुन्छ।
त्यो पछिको कुरा छ। अझ ठ्याक्कै अहिलेको जुन यो पछिल्लो राजनीतिक डेभलपमेन्टलाई भन्यो भने यो चुनावमा जुन राजनीतिक स्थिरताको पक्षमा दुईवटा पार्टीले पार्टी एकता पनि गर्ने, साझा घोषणापत्र बनाएको, अहिले तालमेल गरेको, समय नभएर पार्टी एकता नगरेको भन्ने कारणले र आम रूपमा मतदाताले भन्यो भने त्यसलाई इन्डोर्स गरिदिएको, अनुमोदन गरिदिएको परिस्थिति थियो र 5 वर्षको स्थिर सरकार बन्छ भन्ने जुन आज हामीले छलफल गरिरहेका छौँ। आजको दिनमा परिस्थिति हेऱ्यो भने यो स्थिर सरकारको बाटोमा त देश गएको परिस्थिति त भएन, यो त अस्थिरताको बिउ त सँगसँगै हामीले रोप्न थाल्यौँ होइन। अहिले
होइन, एउटा कुरा के भने मलाई लाग्छ कि स्थिर सरकार नै हुन्छ अहिले। 2 वर्षमा त सरकारलाई होइन, तर 2 वर्षमा यदि सरकारले राम्रो काम गर्यो भने के हुन्छ भने त्यो वातावरणले नै सरकारलाई टिकाउँछ र सरकारलाई हटाउँछ।
2 वर्ष त कुरा भएन,
यदि आम जनमानसमा यो सरकारले केही गरेन, केही त्यसपछि जुन सरकारमा बसेको दललाई पनि बाध्यता हुन्छ अर्कोतिर जाने।
त्यो हुने बित्तिकै त
तर एकदम राम्रो काम गरिरहेछ, सबै गरिरहेछ, त्यसपछि जुन कोलिसन पार्टनर हुन्छ त्यसलाई पनि छोड्न गाह्रो हुन्छ। जनताले सही समयमा डेलिभरी पाइराख्ने, डेभलपमेन्ट कुरा अगाडि बढिराख्ने, इन्भेस्टमेन्ट बढिराख्ने, गभर्नेन्सको पार्ट राम्रो हुने, करप्सन कम हुने, यस्ता कुराहरू यदि बढ्छ भने त्यो सरकारको पार्टनर पछाडि हटेर सरकार गिराउनु भनेको त्यो पार्टी समाप्त हुने हो या कमजोर हुने हो। समाप्त हुने कमजोर हुने हो, तत्कालिक फाइदा भए पनि तर कमजोर हुने हो। जस्तै तपाईँलाई बताउँछु, हरेक सरकारमा 64 सालको संविधान सभाको निर्वाचनपछि मधेसी दल गयो, तर 70को निर्वाचनमा मधेसी दल जनतामा समाप्त भयो। माधव नेपालको सरकारमा पनि गए, बाबुरामको सरकारमा पनि गए, प्रचण्डजीको सरकारमा पनि गए, सरकार मात्र उनीहरूको मात्र एजेन्डा बन्यो, मधेसको मुद्दा एजेन्डा बनेन, सरकारमा जाने एजेन्डा बन्यो।
सबैको
त्यस्तै जुन सरकार गिराउने एजेन्डा जुन फोहोरी खेल छ त्यो मा यदि राम्रो काम गऱ्यो भने गयो भने जनताले इन्डोर्स गर्दैन, जनतामा नाङ्गिन्छ।
ठ्याक्कै यसैमा अमरेशजी तपाईँले भन्नु यसमा बडा महत्त्वपूर्ण कुरा भन्नुभयो। तर चुनाव लगत्तै र एउटा जनताको जनमत एउटा पक्षमा थियो, एलायन्स एउटा पक्षमा थियो, गठबन्धन एउटा पक्षमा थियो। तपाईँहरूको पार्टी व्यक्तिगत रूपमा तपाईँ काङ्ग्रेसको सांसद पनि भएको कारणले भन्यो, तपाईँको पार्टी चाहिँ प्रचण्डजी कहाँ गएर ल अब मधेसी काङ्ग्रेस र तपाईँ मिलेर सरकार बनाउनुहोस्, 5 वर्ष ढोकेलाई सरकार बनाउनुहोस् भनेर प्रस्ताव पठाउनु मिल्छ त?
होइन, त्यो कुराको मलाई यथार्थ थाहा भएन, चर्चा मैले पनि सुने, तर विपक्षी दलको त जहिले पनि आफ्नो सरकारको
त्यो चर्चा त भइराखेको छ।
तर पनि एउटा इथिक्स, जुन राजनीतिक इथिक्सका हिसाबले भनेको एउटा जनमत गइ नै सक्यो, त्यहाँबाट टुटाएर ल्याएर अर्को अस्थिर सरकार बनाऊ भन्नेमा जाने।
होइन, यो होइन, त्यो पनि अस्थिर सरकार त हुन्थेन। यदि हेर्नुहोस्, 15 दल 20 दल 25 दलको सरकार इन्डियामा 5-5 वर्ष चलेकै छ, चाहे एनडिए होस् चाहे युपिए होस्, यो सबै चलेकै हो।
वाजपेयी र मनमोहन सिंहको त एउटा
मनमोहन सिंहको पनि 10 वर्ष कुनै अब्सोल्युट मेजोरिटी थिएन, कम्फर्टेबल मेजोरिटी पनि थिएन, जस्ट कोलिसन गभर्मेन्ट नै थियो।
10 वर्ष थिएन,
यता वाजपेयीजीको गभर्मेन्ट पनि
किन 13 दिनमा सरकार ढलेर पनि वाजपेयीजीको सरकार बनेको थियो।
हो त। त्यस कारण मैले के भन्नु भने त्यो त दलहरूमा डिपेन्ड गर्छ र जुन दलहरूलाई संयोजन गर्ने प्रधानमन्त्री हुनुहुन्छ उहाँको व्यवहारमा पनि भर पर्छ कि उहाँ कति सक्रिय र कति राजनीतिमा ध्यान दिइराख्नु भएको छ। किनभने प्रधानमन्त्री भनेको पोलिटिकल म्यानेजर हो, उहाँ आफ्नो कोलिसन पार्टनरलाई पनि म्यानेज गर्ने उहाँहरूले सिक्नुपर्छ या त्यसलाई ध्यान दिइराख्नुपर्छ। उता देशको डेभलपमेन्ट र गभर्नेन्सको पार्ट पनि देखिराख्नुपर्छ। गभर्नेन्सको पार्टमा नि सबै जोडियो भने डेभलपमेन्टदेखि लिएर करप्सनदेखि लिएर माने हरेक कुरा जोडियो। त्यस कारण अहिलेको जुन हाम्रो समस्या के भने जुन चरम आर्थिक क्राइसिस, सरकारलाई आउने सरकारलाई सबभन्दा ठुलो चुनौती आर्थिक क्राइसिस हो। यो जुन अहिले जुन जेनरल एक्सपेन्डिचर हत्ते बढ्यो अनि जुन स्थानीय निकाय अथवा संहिताले, त्यसले हाम्रो देशले धान्छ कि धान्दैन र प्रशासनिक खर्च त्यही त जेनरल खर्च र डेभलपमेन्टको जुन एउटा थियो त्यो पनि ब्रेकडाउन भयो।
प्रशासनिक खर्चमा एकदम वृद्धि भयो, विकासको त अझ छँदैछ आफ्नो ठाउँमा,
जस्तै म तपाईँलाई इक्जाम्पल दिन चाहन्छु, सडकको जुन ग्रामीण सडकको सबै बजेट अहिले गाउँपालिका नगरपालिकामा हालिदिएछ, 123 शीर्षक नम्बर नै 123 हुन्थ्यो। तर आजको दिनमा कुनै पनि गाउँपालिका नगरपालिकामा प्रायः जसो नयाँ बनेकोमा न ओभरसियर छ न इन्जिनियर छ न फेरि नगरपालिकाको मेयर उपाध्यक्ष के बुझेको छ भने कि यो बजेट त हाम्रो वार्ड वार्डमा बाँड्न लागि हो, जतिवटा वार्ड हुन्छ ठ्याक्कै डिभाइड गर्छ बाँड्छ।
बाँड्दैन,
त्योभन्दा पनि मलाई यहाँ के अहिले दौड सुरु भएको छ भने सुविधाभोगीको दौड सुरु भएको छ। कुन नियम कानुनले हरेक नगरपालिकाको मेयर उपमेयर या गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष गाडी चढ्ने, जो एउटा सांसदलाई गाडी चढ्ने कुनै नियम कानुनले दिएको छैन।
गाडी चढ्ने, सुविधा लिने नियम कानुन दिएर छैन।
म तपाईँलाई बताउँछु, मेरो जिल्लाको जस्तै अस्ति नै धनुषाको एउटा घटना, एउटा उपमेयरलाई गाडी नदिए बापत मान्छे चार्दियो। उपमेयरको अनि प्रोटोकल के के गाडी कहाँबाट चढ्ने या गाउँपालिकाको अध्यक्ष कसरी चढ्ने?
हो,
त हरेक गाउँपालिका नगरपालिका, मेरै जिल्लामा एउटा नगरपालिका छ भरतपुर नगरपालिका, त्यहाँको अनि मेयर बोर्डले डिसाइड गरिदियो कि हरेक वडा अध्यक्ष 4-4 लाखको मोटरसाइकल चढ्ने, 1.5 लाखको पनि मोटरसाइकल नचढ्ने, सबैले मोबाइल पाउने।
4-4 लाखको
मैले देख्छु कि प्रधानमन्त्रीको अधिकार छैन कि क्याबिनेटमा सबै मन्त्रीलाई एउटा एउटा मोबाइल बाँडिदिने, या सभामुखको अधिकार छैन कि सबै सांसदलाई एउटा एउटा मोबाइल या एउटा एउटा मोबाइल बाँड्ने।
सांसदलाई गाडी दिने वा चाहिँ
तर हरेक गाउँपालिका नगरपालिकामा मोटरसाइकलदेखि लिएर गाडीदेखि लिएर मोबाइल बाँड्ने जुन क्रम छ त्यो आर्थिक विकृति सुरु भएको छ।
विकृति सुरु भइसक्यो,
यो चरम आर्थिक अनियमितता अराजकता।
अराजकता भनौँ न, अराजकता सुरु भयो,
दोस्रो कुरा के भने उनीहरू के ठाने छ, आर्थिक रूपले हामी जे खर्च गर्छौँ त्यही हाम्रो नियम हो, कानुन हो।
हामी नै सर्वे सर्वा हो भने
त्यस कारण देशमा कहीँ पनि युनिफर्मिटी देखिएन। यो आर्थिक कारणले यिनीहरू सस्टेन गर्छै गर्दैन, मेरो कन्सर्न त्यहाँ छ व्यावहारिक रूपले तपाईँ भन्छु कि। दोस्रो कुरा के भने 600 भने सांसद भएको देशमा संविधान सभामा 600 सदस्य 601 हुँदाखेरि देशमा एकदम विकृति देखियो र पोलिटिकल अब्सटेकलको कारणले डेभलपमेन्ट अगाडि बढेन देखिएन। विभिन्न कारण जति ठुला पोलिटिकल स्ट्रक्चर हुन्छ त्यति डेभलपमेन्टको लागि अब्सटेकल हुन्छ।
अवरोध सृजना भइहाल्छ।
अहिले के भने 850 सांसद भयो
माथि 275, तल 550,
अनि माथि त 275 भन्दा बढी छ नि।
330, 334 हजार,
त्यसपछि तपाईँलाई त्यो भएपछि 850 900 त्यो छ।
तल गएर 550,
त्यसपछि हरेक मेयर उपमेयर आफूलाई त्यो ठान्छ कि हामी नै सरकार,
753 त्यहाँ छन्, फेरि भनेको 1500-1600 त्यहाँ छन्।
तिनीहरूको जुन हो र एउटै सांसदलाई मिनिमम 5 लाख खर्च चाहिन्छ, चाहे त्यो कुन व्यापारीबाट ल्याओस्, चाहे कुन ठेकेदारबाट ल्याओस्, चाहे कुनै कर्मचारीबाट ल्याओस् या कुनै सरकारी बजेट लुटोस्, 5 लाख चाहिन्छ।
जहाँबाट लियोस्
1 लाख तलब अन्दाजी तलब पिएससी अनि मिलाएर पनि, तर एक्स्ट्रा 4 लाख चाहिन्छ महिनाको।
त्यसो भए
यो 850को 5 लाखको दरले उसलाई चाहिन्छ आफ्नो सर्भाइभ गर्नलाई, राजनीति सर्भाइभ गर्नलाई। अरूलाई त कसैलाई बढी पनि चाहिन्छ जो नेता स्तरमा छ रेसियो मैले भने 5 लाख एभरेज चाहियो भने त्यो आर्थिक विकृति कहाँबाट फिलअप हुन्छ मलाई लाग्छ।
तर रेसियोमा अनुपातमा
दोस्रो कुरा तपाईँलाई बताउँछु कि कर्मचारी जान पाइरहेको छैन, किनकि कर्मचारी हामी न फिलअप गरिकन, जस्तै म तपाईँलाई इक्जाम्पल दिन चाहन्छु, 2 नम्बर प्रदेशमा 36 जना कर्मचारी पठाइयो, तर दुर्भाग्यको कुरा 36 जनामा एकजना पनि गएन, एकजना पनि गएन 36 जना। जुन राज्य एकजना कर्मचारी पनि पठाउने हैसियत राख्दैन भने निर्णय कार्यान्वयन हुँदैन, किनभने कर्मचारी जाँदैन।
हैसियत राख्दैन वा आफ्नो निर्णय कार्यान्वयन गर्न सक्दैन।
दोस्रो कुरा के भने यही यो देश हो कि जहाँ ओभरसियर र इन्जिनियरमा हुन्छ, जबकि पढाइ फरक फरक हुन्छ। इन्डियामा कहिले पनि ओभरसियरबाट इन्जिनियर हुँदैन, त्यहाँ 24 घरबाट त के हुन्छ भने गाविस सचिव पनि सेक्सन अफिसर हुँदो रहेछ, खरदार पनि सेक्सन अफिसर हुँदो रहेछ। यो 24 घर के गणतान्त्रिक बढुवा भन्छ के भन्छ, यो सबै अराजकता जुन ट्रेड युनियनिजम भयो, जति सङ्घ संस्था नेपाल जस्तो देशमा खुल्यो त्यति कहीँ पनि छैन। घरै पछि बोर्ड छ, जे बन्यो नगरपालिका बन्यो, नगरपालिका महासङ्घ,
कर्मचारी महासङ्घ, इन्जिनियर महासङ्घ, प्राविधिक महासङ्घ, के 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 सफाई सफाई
कर्मचारीमा सबै ठेलावालादेखि रिक्सावालादेखि जे जे भने जुन पेसा बन्यो त्यही। त्यस कारणले यो जुन विकृतिहरूले चाहिँ यसले काम गर्न दिँदैन। त्यस कारणले आउँदो सरकारको लागि चुनौती छ।
प्रशासनिक
दोस्रो कुरा के भने अब जुन मन्त्रालयमा व्यापारीहरूले सचिव ट्रान्सफर गराउँछ, सचिवले सहसचिवलाई टेर्दैन, सहसचिव लाई तल सुब्बाले सहसचिवलाई टेर्दैन, पिउनले टेर्दैन। यो जुन अराजकता छ, जुन बिचको जुन 12 वर्षमा जुन भन्यो नि कि विकृति भयो, गभर्नेन्स पार्ट साह्रै कमजोर भयो। अब प्राइम मिनिस्टर सबभन्दा कमजोर अफिस हो नेपालको। यदि सबभन्दा कमजोर अफिस कसैलाई भन्छ भने क्याबिनेटबाट जे निर्णय गरे त्यो बेग्लै कुरा हो, तर office wise, institution wise, memories wise सबभन्दा कमजोर अफिस नेपालको यदि छ भने प्राइम मिनिस्टर अफिस हो।
बेग्लै कुरा। प्राइम मिनिस्टर अफिस
प्राइम मिनिस्टरको अफिसको यदि रिमोडलिङ नगरिकन, रिस्ट्रक्चर नगरिकन, रिस्ट्रक्चरिङ भनौँ न, रिस्ट्रक्चरिङ नगरिकन मुलुकको गभर्नेन्स राम्रो चल्न सक्दैन।
जस्तो अमरेशजी, अब तपाईँको आफ्नै पार्टीमा फर्क्यो भने तपाईँको पार्टीमा जुन चुनाव हार्यो काङ्ग्रेसले र मिडिया सबैतिर भन्यो भने त नयाँ एलायन्स बनेको परिस्थितिमा त्यो जे अहिलेको हैसियत बनिएको छ त्यसकै आसपासमै बन्ला भन्ने नै थियो।
हजुर,
जस्तो हाम्रै भन्यो भने हामीले एबिसीले गरेको पोलमा चाहिँ 27-28 थियो र त्यो 38-40सम्म पनि जान सक्छ कि प्रत्यक्षमा भन्ने थियो र हामीले टोटलमा हिसाब गर्दा 50देखि 70को पार्टी बन्छ भन्ने थियो। काङ्ग्रेसलाई 63-64 ठिक ठिकै भयो। तर काङ्ग्रेसमा त्यो तल जमिन नदेखिकन भयङ्कर ख्वाब राखेर होइन हाम्रो त भयङ्कर हुन्छ भन्ने पनि रहेछ। र त्यो जुन यो एक महिना एक डेढ महिनामा जुन अफरातफरी चाहिँ देखिराखेको छ नि, के के नौटङ्की खालको, जस्तो अस्ति कृष्णप्रसाद भट्टराईको नाममा आएर बानेश्वर चोकमा आएर जुत्ता पालिस भन्ने जस्तो तहमा, अथवा कुनै कुनै तपाईँका मित्रहरू युवा साथी युवा नेताहरू भन्नेकोहरूले चाहिँ यो र ऊ गरे भन्नेमा भन्दा काङ्ग्रेसभित्र निकै ठुलो छ नि रुवावासी चलेको छ अहिले।
होइन, रुवा चाहिँ भने काङ्ग्रेसभित्र रिफर्म हुनुपर्छ, काङ्ग्रेसभित्र छलफल चल्नुपर्छ, के कारणले काङ्ग्रेस यो अवस्थामा पुग्यो त्यो आवश्यकता छ। काङ्ग्रेस देशको आवश्यकता हो र काङ्ग्रेस आफैमा पनि सुध्रिनुपर्छ, काङ्ग्रेसको लिडरसिप को व्यवहार सुध्रिनुपर्छ। जुन लिडरसिप पनि व्यापारीकरणतिर गएछ त्यसलाई पनि समयमै अनि हामी सबैले त्यसलाई पछिल्लो घटनाबाट पाठ सिक्दै लिडरसिपको विकास गर्नुपर्छ। के भने काङ्ग्रेसको जुन सही लिडरसिपलाई आउन नदिने, गलत लिडरसिप जसले पनि घेरिराख्ने। दोस्रो कुरा काङ्ग्रेस जनताको पार्टी हुनुपर्छ, मास बेस पार्टी हो। यसमा के हुन्छ, क्यारिस्मेटिक लिडर चाहिन्छ, क्याडर होइन। एमालेमा अधिक क्याडर बेस पार्टी हो, जस्तो सुकै भए पनि क्याडरले मोबिलाइज गर्छ। तर मास बेस पार्टीको के हुन्छ भने यदि त्यसमा लिडरको इन्फ्लुएन्स, लिडरको क्यारिस्मा आम मासमा छैन भने, क्रेडिबिलिटी आम मासमा छैन भने त्यो पार्टी माथि उठ्न सक्दैन।
र प्रभाव
त्यसले लिडरले मात्र घाटा हुन्छ, त्यो सम्पूर्ण पार्टीलाई घाटा हुन्छ। अहिलेको समस्या त्यही हो कि
भन्दा मेन लिडरसिपका कारणले काङ्ग्रेस अवनतिको बाटोमा गइराखेको छ भन्यो भने चाहिँ के हुन्छ?
होइन, माथिल्लो लिडरसिपको कुरा जनताले बुझ्न सकिरहेको छैन, जनतामा बुझाउन सक्ने
एउटा त बोली नै पनि बुझिन्न तपाईँको नेताको।
होइन। बोलीभन्दा पनि होइन, बोलीभन्दा एजेन्डै बुझिँदैन।
दोस्रो उहाँले 10 मिनट पनि उभिएर राजनीतिका बारेमा एजेन्डा पनि
होइन, काङ्ग्रेसको एजेन्डा के हो आजको दिनमा? हामी एजेन्डा क्लियर गर्नुपर्छ। जनताको बिचमा हामी ठुलो घोषणापत्र लेखेर कोही पनि पढ्दैन। म आफै एउटा सांसद भएको त पढाएको छैन घोषणापत्र। मेरो आर्थिक पोलिसी के हो हाम्रो पार्टीको? आर्थिक एजेन्डा, सामाजिक एजेन्डा, सोसियो पोलिटिकल इकोनोमिक भन्छ सिम्पल वर्डमा, अनि पोलिटिकल एजेन्डा, यो तिनवटा क्लियर नभइकन तिनटै कुरामा एकदम क्लियर रोडम्याप हुनुपर्छ र अर्गनाइजेसनल स्ट्रक्चर।
र यो
मानौँ न, तपाईँलाई म बताउँछु, आज म नै क्वेसन गर्न चाहन्छु, यो हाम्रो पार्टीको अन्तिम हुन्छ। जुन 2 वर्षदेखि उपसभापति र महामन्त्रीहरू नमिनेट त्यो पदाधिकारी पद किन त्यो खारिज हुनुपर्छ, त्यो महासमिति बैठकलाई खारिज हुनुपर्छ।
पदाधिकारीहरू नोमिनेट छैन, आवश्यक छैन भने खारेज गर्दा
आवश्यक नभएर त 2 वर्षमा केही काम लागेन नि।
बनाइएन, काम लागेन।
आवश्यक भएको भए त महाधिवेशन सक्ने बित्तिकै नोमिनेट हुन्थ्यो नि।
यति चार चार पटक चुनाव भयो त्यो बेला नचाहिएको पदाधिकारी
त्यसको आवश्यकता छैन भने त्यो पद किन डेकोरेटिभ पद पार्टीमा राखिराख्ने? यदि आवश्यकता छ भने टाइममा किन फिलअप भएन? एउटा कुरा हो भने त्यो जुन दोस्रो कुरा, देशको संविधान, देशको संरचना सङ्घीय संरचनामा गइसक्यो। अब त प्रदेश काङ्ग्रेस हुनुपर्छ नि, नगर काङ्ग्रेस हुनुपर्छ नि, गाउँपालिका काङ्ग्रेस हुनुपर्छ नि। पहिलाको गाविस त छैन, पहिलाको वाडा त छैन।
छैन, अञ्चल त छैन।
त्यस कारणले यो कम्प्लिट जुन समय सापेक्ष संरचना पनि संरचनागतको अभाव, एजेन्डाको अभाव, लिडरसिपको अभाव, जुन हाम्रो आफ्नै एजेन्डा ठ्याक्कै जनतामा समयमा नलग्नु र पार्टीको व्यापारीकरण पनि हुने।
तर आज व्यापार होइन हो हो
यदि होइन, म बताउँछु, व्यापारीकरण मेन मुद्दा हो। मैले जुन उठाएको कुरा हो, म त्यतिकै उठाएको होइन। यो व्यापारीकरणले काँग्रेस पार्टी ध्वस्त पारेको, व्यापारीकरणले माओवादी पार्टी ध्वस्त पारेको। ड्राइभिङ सिटमा व्यापारी बस्नु हुँदैन, यो व्यवहार होइन।
तर अहिले त तपाईँको ड्राइभरै व्यापारी हुनुहुन्छ नि।
होइन, त्यही त, त्यस कारण त पार्टीको 28 सिट आयो होइन।
अहिले त पार्टी काङ्ग्रेसलाई राम्रो बनाउने भनेर व्यापारी ल्याएर तपाईँले ड्राइभिङ सिटमा राख्नु भएको छ अहिले त।
एउटा कुरा के भने होइन, मैले लागेको नि व्यक्तिगत मलाई मेरो पार्टीलाई त त्यो त कमी हो नि, त्यसको परिणाम त देखियो नि,
अझ तपाईँको पार्टी परिणाम के आयो भन्ने पनि देखिसक्यो रिजल्ट होइन।
परिणाम देखियो नि। परिणामबाट त हामी सबक सिक्नुपर्छ नि कि व्यापारी, मैले भन्छु योभन्दा पनि खराब स्थिति हुन्छ जुन 25-30 जना 40 जना निर्माण व्यवसायी जुनसुकै पार्टीमा छ, त्यसको एडभान्स सरकारमा ऊ उभिन सक्दैन नि। ऊ तत्काल पार्टीमा किन आयो? आफ्नो ठेक्का पट्टा पेमेन्ट र गलत कामलाई सच्याउन, ढाकछोप गर्ने।
ढाकछोप गर्न, राजनीतिक कभरमा ढाकछोप गर्ने सिधा सिधा।
त्यो त अब एडभान्स सरकारमा त हुँदैन। सरकारले यदि जानेको छ भने त्यहाँ बटन थिच्न थाल्छ, त्यो पार्टी त आफै डिफङ्क्ट हुन थाल्छ
भने यो जुन बाँकी 5 वर्षमा चाहिँ काँग्रेस सम्हालिन्छ, काँग्रेस बन्छ कि यही सत्ताको?
होइन। म बताउँछु कि हेर्नुहोस्, अनि फागुन पछि चैतदेखि काँग्रेस नयाँ सिराले सुरु हुन्छ। काङ्ग्रेसमा हामी छलफल गर्छौँ र काङ्ग्रेसलाई यहाँ मजबुत काङ्ग्रेसको आवश्यकता छ यो देशलाई, देशको लोकतन्त्र बचाउनलाई पनि, देशको विकासको लागि पनि, किन विकास पनि यो देशको काङ्ग्रेसले नै गरेको हो। देशको लोकतन्त्र हरेक लोकतान्त्रिक आन्दोलनलाई काङ्ग्रेसले नै नेतृत्व गरेको हो र शान्तिपूर्ण होइन।
यो त पुरानो कुरा भएन, यो पुरानो कुरा भएन र भने
अहिले पनि होइन, अहिले पनि त्यो यथार्थलाई हाम्रो बिचमा केही कमी कमजोरी भयो, मैले भन्यो नि कि कमी कमजोरी त स्वीकार गर्नुपर्छ नि, मानवीय कमी कमजोरी हुन्छ, त्यसलाई हामी ठुलो इस्यु, तर कमी कमजोरीबाट सिख भएर लिएर सही सचेर अगाडि जानुपर्छ। काँग्रेस सच्नुपर्छ, मेरो भनाइ क्लियर हो। काँग्रेस जनताको बिचमा जानुपर्छ, काँग्रेस मात्र व्यापारीको बिचमा मात्र कोठे पोलिटिक्समा रहेर बस्नु हुँदैन। मास बेस पार्टीको मासमा जानुपर्छ। हामी 25वटा आमसभा गर्नुपर्छ, 25वटा सैकडौँ अनि कोण सभा गर्नुपर्छ, गाउँ गाउँ जानुपर्छ, टोल टोलमा जानुपर्छ र हामी आफ्नो एजेन्डा क्लियर गर्नुपर्छ र सरकारको पनि सही ढङ्गले जुन चाहिँ वाच डग भन्छ खबरदारी गर्नुपर्छ। सरकारको हरेक डिसिजनमा हामी निगरानी राख्नुपर्छ।
त्यो पार्लियामेन्टमा यहाँका स्टार होटलमा कि जनतामा?
होइन, पार्लियामेन्टमा पनि जनतामा पनि सही कुरालाई हामी गभर्मेन्टको समर्थन गर्छौँ। हामी असल प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ।
तर काँग्रेस सत्ता बिना यो बाँच्दैन
जस्तै विकासको होइन, यदि देश विकासको बाटोमा जान्छ सरकार विकास गर्छ, हामी सहयोग गर्छौँ। यदि देश सरकार यदि गलत तरिकाले जान्छ भने भ्रष्टाचार बढ्छ, विकृति बढ्छ, त्यसको हामी विरोध गर्छौँ। भने असल प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ, कन्स्ट्रक्टिभ अपोजिसनको भूमिका निर्वाह गर्नुपर्छ।
भन्दा काँग्रेस चाहिँ अब आउने 5 वर्षमा सर्भाइभ गर्छ भन्नेमा हुनुहुन्छ?
होइन, आउने 5 वर्षमा मलाई लाग्छ काँग्रेस एउटा बलियो पार्टीको रूपमा उपस्थित हुन्छ। अर्को जुन 5 वर्षपछिको चुनाव हुन्छ काँग्रेस त्यसमा नम्बर 1 पार्टी हुन्छ।
त्यो अहिले त्यो बलियो पार्टी हुने लक्षण छ अहिले।
होइन, अहिले त कमी, अहिले त त्यसमा छलफलै भएको छैन। एउटा कुरा भने चुनावपछि जुन होइन, चुनावपछि जुन हारको जुन पीडा हुन्छ नि, तपाईँलाई बताउँछु, त्यो प्रसव पीडामा अहिले काँग्रेस बसिरहेछ।
तर अहिले मात्रै समाचार
हरेक प्रसव पीडापछि एउटा सुनौलो दिन आउँछ।
नयाँ अलि
यो हार पनि काङ्ग्रेसलाई सबक थियो। त्यो के के पोइन्ट छ अब यो त अन the screen भन्नु मिल्दैन। हामी पार्टीको आन्तरिक जीवनमा छलफल गर्छौँ के के कारणले हार भयो, पार्टीको गुटबन्दी त्यसमा प्रभाव कति प्रभाव पर्यो, अनि
अरू धेरै कारण जुन तपाईँले अगाडि भन्नुभयो।
आर्थिक चलखेलको कति प्रभाव पर्यो, ब्याड गभर्नेन्सको पार्ट कति प्रभाव पर्यो, माने लिडरसिपको कति प्रभाव पर्यो, यो जम्मै तमाम कुरालाई हामी बुदागत रूपमा सच्याएर हामी आगे बढ्नुपर्छ।
तर अहिले
र काँग्रेस मास बेस पार्टीको जुन हाम्रो पार्टीको जुन धरातल छ त्यो बिर्स्नु हुँदैन। हाम्रो पार्टीको जुन जनताको सपोर्ट छ त्यसलाई बिर्स्नु हुँदैन। जनताको इच्छा र आकाङ्क्षा पनि हामी पुरा गर्ने सफल हुन्छ, किनकि जनताको जुन इच्छा आकाङ्क्षामा हामी खरो उत्रिनुपर्छ।
ठिकै अमरेशजी, अब अन्तिममा फेरि मैले पछाडि नेपाल भारत सम्बन्धको विषयमा गर्दाखेरि अहिले तपाईँलाई मैले सोध्दै पनि थिएँ, जुन हामी क्या नेपाल भारत सम्बन्ध, नेपाल भारत सम्बन्ध भनिन्छ नि, एउटा सिरिजमा गतिविधि हेर्दाखेरि केही बेलामा अब महेन्द्रको बेलामा भन्यो भने पनि महेन्द्रसँग भन्न सकिन्छ होइन, र पछि तपाईँले अघि भनेको ठिकै थियो कि मान्छेलाई पूर्वाग्रह नराखिनु भन्ने हो भने गिरिजाप्रसाद कोइरालाको बेलामा गिरिजाप्रसाद कोइरालाले व्यक्ति नभएर पनि देशकै पनि रिप्रेजेन्ट गर्नुभएको थियो, त्यो विदेश सम्बन्धको विषयमा गरेको देखिन्छ अनेक सीमाका बावजुद।
हजुर,
तर बाहेक यी अपवाद भए। यो बाहेक भन्यो भने नेपाल भारत सम्बन्ध आफ्नो ठाउँमा छ, तर भारत र अमुक अमुक नेता सम्बन्ध भन्यो भने ठिक हुन्छ होइन र? भारत र ओली सम्बन्ध, भारत र प्रचण्ड सम्बन्ध, भारत र देउबा सम्बन्ध, भारत र फलानु सम्बन्ध भन्ने नै छ होइन अहिले सम्बन्धबाट।
त्यसैले देशलाई फाइदा हुने
जस्तो अहिलेकै यो भ्रमण भन्यो भने भारतले ओलीसँग सम्बन्ध बनाउन आयो।
होइन। त्योभन्दा पनि के हो होइन, त्यो पनि हो, नेतासँग पनि हो। र नेताको प्रभाव यदि नेता यदि ठुलो भने नेताको इगोको कारण, नेताको सम्बन्धको कारण देशको सम्बन्ध बन्छ, बिग्रिन्छ। यो यहाँ अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थीको नाताले बताउँछु। धेरै यस्ता घटना भएछ कि दुई देशको नेताको बिचमा सम्बन्ध बनेर राम्रो पनि भएछ, बिग्रेर नराम्रो पनि भएछ।
होइन, राम्रो सम्बन्ध भएका त यहीँ पनि थिए नि, तपाईँहरूले मिलेर सारा गर्नुभयो, प्रचण्ड र भारतको जस्तो सम्बन्ध कसैको छैन भन्नु
होइन होइन। दोस्रो कुरा के भने हाम्रो लिडरसिपको एउटा अर्को कमजोरी के छ भने जहिले पनि हामी भारतको कर्मचारी तन्त्रमा बढी सम्बन्ध राख्ने, कर्मचारी तन्त्रमा विश्वास गर्ने, पोलिटिकल लिडरसिपबाट सम्बन्ध राख्ने,
विश्वास गर, राजनीतिक तहमा सम्बन्धै नराख्ने।
सम्बन्ध नराख्ने, आँट पनि नगर्ने, कोसिस पनि नगर्ने।
त्यस हिसाबले चाहिँ अहिले लिएको ओलीजीको इनिसिएटिभ
त्यो ठिक हो भने एउटा के भने ओलीजीको यो जुन कदम छ कि म राजनीतिक लेभलमा नै डिस्कसन गर्छु, उहाँले जुन भनेको हो त्यो उहाँको एउटा दूरदर्शी हो। जस्तै गिजाउले गर्नुहुन्थ्यो राजनीतिमा, सिधै उहाँ फोन उठाएर सिधै प्रणब मुखर्जीलाई फोन गर्नुहुन्थ्यो, सिधै त्यहाँ आडवाणीजीलाई फोन गर्नुहुन्थ्यो, उहाँले फोन उठाएर उहाँलाई भने त्यस कारणले कर्मचारीहरू पनि उहाँसँग डराउनुहुन्थ्यो कि हाम्रो बारेमा फेरि केही हाम्रो लिडरसिपलाई भनिदिनुहुन्छ। त्यस कारण कर्मचारी पनि एक लेभलबाट गिजाउसँग अदबसँग नै एउटा डिसिप्लिनमा नै कुरा गर्थ्यो।
भन्दा अहिले अमरेशजी तपाईँ यो 2 वर्षको बिचको जुन डाउनफल जुन नेपालमा भयो नि, अप एन्ड डाउन जुन देखियो नि यो 2 वर्ष, त्यसलाई एउटा बिर्सेर जस्तो त्यहाँ कुरा आयो कि ओलीजीले पनि भन्नुभयो अब 2 वर्षमा जे जे भयो भयो, अब नयाँ सिराबाट काम गरौँ भनेर ओलीले पनि भनिदिनु भयो र सुषमा स्वराजले हामीले त्यो सम्पूर्ण रूपमा बिर्सेर तपाईँलाई फुल फेज रूपमा चाहिँ तपाईँलाई अप्ठ्यारो नपार्ने कुरामा हामी सचेत छौँ भनेर सुषमाले भन्नुभयो भन्ने अनकोटमा, कोट अनकोटमा बाहिर आएको छ।
तर यो बिचमा के भयो भने हजुर हजुर हो
त्यही सम्झाल तपाईँ पर्सनल्ली पनि यो अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी र स्वयं भारत मामिलाको पनि एउटा जानकार भएको हुनाले आजको दिनमा भारत सरकारको मुड भनेको चाहिँ नि अहिले तत्कालै नेपालको सन्दर्भमा जे खालको जनमत आएको छ त्यस दिशाले अगाडि जाने विषयमा डिस्टर्ब गर्नुहुन्न भन्ने तहमा पुगेकै हो,
हो, त्यो यथार्थ हो। त्यो पोलिटिकल लेभलमा यो कुरा पुगेको हो, राजनीतिक तहमा नै योमा निष्कर्षमा पुगेको हो कि अहिले हामी जुन नेपालको जनमत आएछ या जुन गभर्मेन्ट बन्छ त्यसलाई हामी डिस्टर्ब गर्नु हुँदैन, हामी हेरौँ यदि हाम्रै इन्ट्रेस्टको विरुद्धमा यदि गयो भने त्यसपछि हामी कुनै
राजनीतिक तहमै त्यो भएको गयो भने त गर्ने त अरू फर्दर कुरा त आफ्नो ठाउँमा छँदैछ,
तर जबसम्म नेपालको बन्ने गभर्मेन्ट जुन भारतको विरुद्धमा कुनै या भारतको इन्ट्रेस्टमा कुनै ठोस हार्म पुर्याउँदैन, घाटा पुर्याउँदैन, तबसम्म मलाई लाग्दैन कि भारतले अहिले तत्कालै त्यो गर्छ। त्यो
बिन्दुमा पुग्यो भन्दा यो एक हिसाबले पोजिटिभ कुरा पनि
पुगेको छ। त्यसमा फेरि इन्फर्मिटी छ। यो होइन कि पहिला के हुन्छ एउटा ग्रुपको एउटा बुझाइ अर्को ग्रुपको अर्को, अहिले के भएछ भने कि मोदीजीको लेभलबाट नै यदि यो बुझाइ भइसकेपछि, पोलिटिकल लेभलबाट नै बुझाइ भइसकेपछि, ब्युरोक्रेसीमा एमइएको पनि माने विदेश मन्त्रालयको पनि त्यो बुझाइ भइसकेपछि या इभन सिक्युरिटी विङहरूको पनि जुन बुझाइ भइसकेपछि मलाई लाग्छ कि यो अहिले तत्काल आम धारणा दिल्लीको अहिले आम धारणा पनि हो र मलाई लाग्छ कि नेपाल सरकार राम्रो काम गर्दा पनि त्यो धारणा तत्काल परिवर्तन पनि हुँदैन। तेस्रो, एटलिस्ट 2019 को इन्डियाको लोकसभाको इलेक्सनसम्म यो धारणा अलिकति परिवर्तन हुँदैन।
परिवर्तन हुन्छ। हस् अमरेशजी, यहाँलाई धेरै धेरै धन्यवाद।